शिक्षक हुनुहुन्छ। उहाँले सगरमाथा आरोहण गरेर एउटा नेपालको नाम राख्नु खोजिरहनु भएको छ। उहाँ जस्तो एउटा साहसी व्यक्तिलाई हामी सबै लागेर किन नसघाउने, उहाँलाई किन सहयोग नगर्ने भनेर हामी उहाँसँग सहकार्य गरिरहेको छौँ। र यो सहकार्यको लागि भनेर हामीले जुन के को लागि चढ्ने भनेर कति प्रश्नहरू आउन सक्ला भने पनि यहाँहरूले सोध्न सक्नु, पक्कै पनि सोध्नुहुन्छ मलाई लाग्छ। त्यसले गर्दा यो हामी चाहिँ दिगो पर्यटन, शान्ति समृद्धि र वातावरणको लागि स्टिमिङ सगरमाथा आरोहण 2026 भनेर हामीले यो कार्यक्रम बनाएको छौँ। र यो हामी यो आरोहण गर्ने कुरा यहाँ यो प्रेस विज्ञप्ति जुन यहाँ पेपरमा यहाँहरूले पाउनुभएको छ, तपाईँहरूले त्यो विषयमा त्यहाँ पाउनुहुन्छ। र त्यसमा अब यहाँहरूलाई लागेको जिज्ञासाहरू अथवा यसको विषयमा यहाँहरूलाई सोध्ने मन अथवा यसको विषयमा जान्ने मन अथवा अझै यसलाई चाहिँ विस्तृत जाने हो भने यहाँहरूले हामीलाई सोध्न सक्नुहुन्छ।